मान्छे जन्म लिन्छ र त मर्छ। कतिपय मृत्यु समाजले सम्झना योग्य हुन्छ, समाजले सम्झिरहन्छ। हो, आज हामी एउटा दियो जो आफू जलेर समाजलाई उज्यालो दिइरह्यो, समाजका लागि उदाहरणीय काम गरिरह्यो। हो, सम्झना झस्काउँदै समाजमै रमाएका सामाजिक व्यक्तित्व, समाजको एउटा हिरा स्वर्गीय रामबहादुर पेमीको 104औं दिनको पुण्य स्मृतिमा समर्पित भएर आएका छौँ। निधनको 13औं दिनसम्म त सङ्घ संस्थाले सम्झे होलान्, आफन्त रोए होलान्, परिवारमा पीडा त छँदै थियो। अब बिस्तारै उहाँलाई बिर्सदै जानु र उहाँ बिना रमाउन सिक्नु परिवारको बाध्यता पनि हो। हो, आज हामी बिर्सदै गएका रामबहादुरलाई पुनः सम्झिएका छौँ, लिएर आएका छौँ। गुर्मी बलेथुमका तत्कालीन गाविसका पहिलो गाविस अध्यक्ष रामबहादुर पेमी नभइदिएको भए बलेथुमले काँचुली फेर्न सक्थ्यो त, अथवा काँचुली फेर्न धेरै समय पो लाग्थ्यो कि? समाजले भुल्ला, परिवारमा माया घट्दै जाला, आफन्तले बिर्सिँदै जालान्, तर योगदान सदा अमर रहिरहनेछ। हामीले उहाँलाई पारिवारिक भन्दा बाहिरी सामाजिक व्यक्तित्वबाट बुझ्ने कोसिस गर्यौँ। धेरै होइन, थोरैबाट बुझ्यौँ। जति बुझ्यौँ उहाँको योगदान धेरै पायौँ। हामी विशेषसँग सोध्यौँ, कुनाबाट निहाल्ने प्रयास गर्यौँ। हो, आजको भेटमा एउटा हिरा स्वर्गीय रामबहादुर पेमीप्रति समर्पित भएर आएका छौँ। विशेष गरेर रामबहादुर पेमी तपाईँको नजरमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
मैले रामबहादुर दाईलाई 2046 सालपछि चिनेको हुँ र 2049 सालमा रामबहादुर दाई बलिथुम गाउँ विकास समितिको अध्यक्ष हुनुभयो र म चाहिँ तमघास गाविसको अध्यक्ष भएँ। र मैले सधैँभरि अत्यन्तै इमान्दार एउटा चाहिँ समाजसेवी इमान्दार व्यक्तिको रूपमा मैले रामबहादुर दाईलाई चिनेँ। र यहाँको वास्तवमा हरेक जिल्ला त्यति बेलाको जिल्ला सभामा बलिथुमको विकास निर्माणको बारेमा रामबहादुर दाईले धेरै कुरा उठाएको मलाई राम्रो सम्झना छ। अहिले पनि हामीले चाहिँ विद्यालयको बारेमा कुरा गऱ्यौँ। त्यति बेला गुर्मी अर्घाखाँची ग्रामीण विकास परियोजना गाडे भन्ने चाहिँ थियो। त्यो गाडेबाट यहाँको चाहिँ विद्यालय भवन निर्माणका लागि उहाँले वास्तवमा धेरै पटक चाहिँ जिल्ला विकासका तत्कालीन सभापति चन्द्रबहादुर केसीसँग हामी आफैले पनि चाहिँ पहल गरेको मलाई राम्रो चाहिँ सम्झना छ। र मलाई लाग्छ एउटा चाहिँ कर्तव्यनिष्ठ अत्यन्तै इमान्दार एउटा चाहिँ समाजसेवीको रूपमा र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त म वास्तवमा चाहिँ अलिकता कम उमेरको चाहिँ अध्यक्ष थिएँ, मलाई चाहिँ अनुभव त्यति थिएन। तर चाहिँ दाई एउटा चाहिँ परिपक्व एउटा चाहिँ अभिभावक जस्तो मलाई आफूलाई पनि उहाँका प्रति चाहिँ लाग्थ्यो। र मैले जहिले पनि अत्यन्तै उहाँका प्रति मेरो सधैँभरि उच्च सम्मान रह्यो। र बलिथुमको यो बाटो म जहाँ कहीँ जाँदा पनि उहाँको घरमा नपसिकन म कहिले पनि चाहिँ गएन। उहाँको चाहिँ भाउजूले गरेको सेवा, उहाँका छोराहरूले उहाँको चाहिँ गरेको सेवाले वास्तवमा म अत्यन्तै खुसी हुन्थेँ। किनभनेदेखि दाई हामीलाई देख्ने बित्तिकै राष्ट्रिय राजनीतिको बारेमा चाहिँ के छ, जिल्लाको बारेमा चाहिँ के छ, परवर्ती आफूले चाहिँ पक्षघातले चाहिँ आफू एउटा चाहिँ रोगशैयामा चाहिँ रहँदा पनि उहाँले वास्तवमा चाहिँ राष्ट्रिय राजनीतिको बारेमा, जिल्लाको बारेमा सोच्ने, विकासको बारेमा बुझ्ने, यो एउटा चाहिँ वास्तवमा चाहिँ धरधरती आँखाबाट आँसु खसाल्दै आफूले विगतका कुराहरू चाहिँ सम्झेर होला यसरी चाहिँ रुने गर्नुहुन्थ्यो। र मैले अत्यन्तै एउटा चाहिँ इमान्दार सच्चा एउटा चाहिँ जनसेवीको रूपमा मैले वास्तवमा उहाँलाई चिन्छु।
उहाँलाई अन्तिम पटक कतिखेर भेट्नुभयो?
मैले सायद आजभन्दा 5-6 महिना अगाडि हो जस्तो लाग्छ, किनभने म लुम्बिनी प्रदेशतिर भएपछि अलिकति कम चाहिँ जिल्लामा बसेको छु। म पार्टी सभापति हुँदाखेरि धेरै पटक चाहिँ जुबुङतिर जाँदा धेरै चाहिँ यो बाटो भएर चाहिँ म हिँड्दाखेरि धेरै यहाँ नपसिकन म कहिले पनि चाहिँ जान्न, म धेरै पटक चाहिँ पसेको छु। र अहिले पछिल्लो पटक सायद 5-7 महिना अगाडि हुनुपर्छ दाइसँग चाहिँ मेरो भेट भएको थियो। र त्यसभन्दा पछि चाहिँ भेट हुन सकेन। र मैले हिजो मात्रै।
रामबहादुर पेमीलाई मैले कसरी चिन्छु अथवा मलाई कसरी चिन्नुभयो उहाँले भन्ने सन्दर्भमा उहाँ मभन्दा 6 वर्षले जेठो हुनुहुन्थ्यो। सबैभन्दा पहिला हामीले के कहाँबाट चिनियो भने छिमेकी भएर नचिन्ने कुरो भएन, चिनियो। तर कार्यक्रम कामहरूमा चिनिने कुरामा अब सबभन्दा पहिला उहाँ यस ठाउँमा मभन्दा अग्रज उहाँ मारुनी नाच्नुहुन्थ्यो सोरठी नाचमा। अनि पछि म पनि उहाँसित सँगसँगै सोरठी नाच्ने भएँ। अब सोरठी नाच्ने गरियो। त्यसपछि उहाँ नेपाल आर्मीमा भर्ती हुनुभयो। नेपाल आर्मीमा भर्ती भएर 4-5 वर्षपछि आर्मीमा जागिर गर्नुभयो। जागिर गरेपछि अब हाम्रो यो परिवारलाई नेपालको आर्मीको जागिरले पुग्दैन भन्ने सोच आएर उहाँले आर्मी जागिर छोडेर अब सामान्य व्यापार गर्न थाल्नुभयो। अब यिनी चुरोट भए, त्यहाँबाट यिनी सुर्तीहरू भए, तमाकुहरू भए, पछि त्यहाँबाट मिठाईहरू, यिनी बिस्कुटहरूका यिनी व्यापार गर्दै गर्दै अब पछि धेरै पछि पछि अब मस्तै वर्ष गर्नुभयो। खाद्यान्नहरूका, यिनी चामलहरूका, नुनहरूका थोक व्यापार गर्ने पनि गर्नुभयो। र अब लगभग 2035-36 सालतिर होला उहाँले यस वडाको वडा अध्यक्ष गर्नुभयो। हाम्रो साबिकको वडा नम्बर 9 को वडा अध्यक्ष गर्नुभयो पञ्चायतको पालामा। र त्यहाँपछि 46 सालमा बहुदल आयो। बहुदल आए पश्चात हामीले उहाँलाई 48 सालको चुनावमा यस गाविसबाट गाविस अध्यक्षमा जिताइयो र उहाँ गाविस अध्यक्ष भएर रहनुभयो। उहाँकै पालामा सबभन्दा पहिला म उहाँकै साथसाथै छु, उहाँको साथ छोडेको छैन मैले पनि। र यो गौडाकोट जुगुम भोलिथुम पराल्मी रातमाटाको वडा नम्बर 9 सम्म ऊ लैजाने भनेर 22वटा वडाले सल्लाह गरेर मोटर बाटो गौडाकोटदेखि मोटर बाटो खन्ने कार्यक्रम ल्याउनु भयो पहिला प्रथम। अब त्यसपछि झिना मसिना आफ्नो वडामा आफ्नो गाविसमा परेका खानेपानी भए, विद्यालय भए, अब यिनी अब बाटाघाटा भए, मठ मन्दिरहरूको लागि त उहाँले धेरै गर्नुभयो, अब सम्झिन सक्नु छ। तर पहिलो प्रथम बाटो, अब दोस्रो प्रथम यहाँ थाक्सी पोखरामा एउटा गाड्देव भन्ने संस्थालाई फेला पार्नुभयो र उहाँले लिएर अब यो विद्यालय बनाउने कार्यक्रम ल्याउनु भयो। आफै अध्यक्ष हुनुभयो विद्यालय व्यवस्थापन समितिको र निर्माण समितिको अध्यक्ष भएर काम गर्नुभयो। अब उहाँपछि त्यही काम गर्ने सिलसिलामा पदमबहादुर महावीमा पनि विद्यालय को बनाए, तर छाना छाउनी छाना अधुरो भयो। त्यति बेला चन्द्र केसी जिल्ला सभापति, अब ऊ सुवर्ण जुहारचन्द कान्छी दिदी उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ तमघास गएर 2 दिनसम्म खुरी खेलेर उहाँले अब 12-15 बन्डल टिन झिकाएर, टिन बनाएर ल्याएर लुम्पेको पदमबहादुर माविलाई छाउन सफल हुनुभयो। अब त्यहाँपछिको कुरो अब तिनी चारखुट्टीको पुल बनाउँदाखेरि उहाँले नभ्याएर मलाई प्रतिनिधि बनाएर पठाउनु भएको। म अब काम त्यहाँ पुलको उद्घाटन हुँदाखेरि र माझी गाउँमा माझीहरू छन्, अब 60-70 जना केटाकेटी छन्, तर त्यहाँ विद्यालय छैन। र त्यति बेला रामबहादुर पेमी र म भएर त्यहाँ माझी गाउँमा गएर एकजना तिनी सलबहादुर बोटेको छोरालाई अब पढाउने, क ख माझीका छोराछोरीलाई क ख न न सिकाउने भनेर भन्ने कार्यक्रम गरियो। र त्यहाँबाट साल चिलाउने बकाइना बाँसका खाँबा गाडेर अब खरले छाएर वरिपरिबाट बाँसका भाटाले बारेर त्यहाँ माझी गाउँले त्यसरी विद्यालय बनायो। अब वडा हाम्रो गाउँपालिकाबाट रामबहादुर पेमीको पाला लगभग त्यहाँको लागि अब 6-7 हजार कति पैसा परेको थियो। त्यही पैसाले त्यो माझी पराबी चलाउने र प्रत्येक विद्यार्थीबाट एक एक रुपियाँको दरले पैसो उठाएर त्यो माझी विद्यार्थीहरूलाई पढाउनेलाई तलब खुवाउने गर्नुभएको थियो। त्यति बेला हामीले रामबहादुर मामासित म गएर त्यो
कति सालतिर?
52-53 सालतिरको कुरो हो। 52-53 सालमा त्यो विद्यालय जन्मिएको हो।
हजुर,
त्यति बेलैको कुरो हो त्यो।
त्योभन्दा अगाडि त्यहाँ चाहिँ विद्यालय।
त्यहाँ विद्यालय थिएन, एउटा पुलको मुखमा थियो बलिथुम पराबी भन्ने, माथि रैनादी भन्ने थियो, त्यहाँ थिएन। त्यस कारणले पछि त्यहाँ त्यसरी विद्यालय बनेको। अहिले माझीका छोराहरू अब ब्याचलर गर्नेमा पुगे, ब्याचलर कटाउनेमा पुगेछन् भने त्यहाँसम्म रामबहादुर प्रेमीले काम गर्नुभएको हो भने यहाँ यस्ता काम धेरै गर्नुभयो। यिनी बाटाघाटाका कुरा भए, अब मठ मन्दिरका कुरा भए भने यिनी ठुला ठुला खौवाको पुलको लागि रामबहादुर मामाको पालामा बिबिएल भन्ने संस्थासँग सम्झौता भएको हुनाले पछि घनश्याम गौतमको पालामा त्यो निर्माण भएको भने उहाँले धेरै धेरै काम गर्नुभएको हुनाले जब उहाँलाई रोगले समायो, प्यारालाइस भन्ने रोगले हान्यो र यहाँ अब हुनुहुन्छ बिस्तारामा, तर उहाँ सरकार बदली हुन्छ केन्द्रमा भने अब अहिलेको गृहमन्त्री को हो? अब त्यो गृहमन्त्रीको जिल्ला कुन जिल्लाको गृहमन्त्री भयो? फेरि अर्को फेरा फेरि त्यस्तै हुन्छ, फेरि मलाई बोलाउनुहुन्छ, यहाँ आयो फेरि ऊ अहिलेको शिक्षा मन्त्री को हो भन्नुहोस् भन्छ, कुन जिल्लाको हो भन्ने उहाँलाई राजनीतिको लागि त्यस्तै 1-1.5 वर्ष भयो होला अहिले बित्ने समयमा, बित्ने समयभन्दा 1-1.5 वर्ष पछिसम्म उहाँले यी राजनीतिको बारेमा धेरै चासो गर्ने, कहाँ कहाँ के के गर्नुभयो भन्छ, कहाँ कहाँ के के गर्नुभयो भन्ने। अब भुटडुलो खाने पनि उहाँकै पालामा भएको हुनाले भुटडुलोलाई जातिविधि चासो राख्नुहुन्थ्यो 3 नम्बर वडाको भने बान्द्रे खाने पनि भयो, रैनाडी खाने पनि, यिनी लुङ्डी खाने पनि यिनी रामबहादुर प्रेमीकै पालामा भएका हुन्। त्यति बेला अब उहाँले मलाई साथ लाएर धेरै ठाउँ हिँडाल्नुहुन्थ्यो, म धेरै ठाउँ गएको।
हजुर, उहाँ बिरामी भएपछि उहाँले बोलेका केही सम्झना योग्य तपाईँले चाहिँ?
उहाँले बोलेका कुरै तिनै हुन् कि। अब उहाँ बिरामी भएपछि उहाँलाई राजनीतिमा महामारी इन्ट्रेस्ट भएको मान्छे, ऊ बिरामी भएपछि पनि उहाँलाई राजनीतिमा बहुत इन्ट्रेस्ट थियो। अब भनेपछि मलाई बोलाउने, अहिले राजनीति परिवर्तन हुने बित्तिकै शिक्षा मन्त्री को भयो, अब गृहमन्त्री को हो, कुन जिल्लाको भयो भनेर भन्ने उहाँलाई जातिविधि चासो लाग्ने। र यिनी अब भागवत गेवाली भयो, अब यिनी अब चन्द्र केसीहरू भए, यिनी भण्डारीहरूलाई उहाँले महामारी सम्झने, उहाँको धेरै सम्झना हुन्थ्यो।
अन्तिम पटक उहाँलाई कतिखेर भेट्नुभयो?
भोलि हो उहाँको प्राण जाने भने आजैसम्म पनि भेट भयो, तर बोलचाल भएन।
अन्तिममा के बोल्नु भएन उहाँ त्यस्तो
उहाँ बोल।
विचारमा उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
रामबहादुर पेमी दाई पहिलो कुरा त उहाँ एउटा सामाजिक अभियन्ता भनेर बुझ्नुपर्छ अब जस्तो लाग्छ मलाई। यद्यपि उहाँ नेपाली काङ्ग्रेसको माध्यमबाट समाजसेवामा सक्रिय हुनुभयो, तर पनि उहाँका सेवाहरूलाई हेर्ने हो भने एकदम सीमान्तकृत बस्ती, जसलाई चाहिँ हामीले माझी बस्ती भनिन्छ, माझी बस्ती जस्तो ठाउँमा शिक्षाको जरुरी छ भनेर विद्यालय खोल्नका लागि अगाडि बढ्ने,
हजुर,
उहाँको आफ्नो समयमा यहाँ बलिथुमा आउने मोटर बाटोको लागि एक्लै लड्ने जीबीसम्म हामीसँग सँगै छ। म पनि गाविसको त्यस बेलाको अध्यक्ष थिएँ। लड्ने, विद्यालयको निम्ति थुप्रो योगदान गर्ने र घरमा आउँदाखेरि एउटा काङ्ग्रेसको आश्रय स्थल जस्तो यो महसुस हुने, दाइ भाउजूहरूले परिवारको सदस्य आए जस्तो भनेर मान्नु पर्ने। त्यस कारणले एउटा भन्नुपर्छ समाज सेवाको अर्को रूप हो भने जस्तो मलाई चाहिँ रामबहादुर पेमी दाईको बारेमा लाग्छ।
उहाँसँग कति सालतिर भेट हुनुभयो?
म त पहिलो पटक त मेरो भेट चाहिँ 49 सालमै हाम्रो जब उहाँ गाविस अध्यक्ष हुनुभयो, म पनि गाविस अध्यक्ष भएँ र त्यति बेला हाम्रो चाहिँ जिल्ला सभा हुन्थ्यो, जिल्ला सभामा पहिलो पटक भेट र
भेट हुँदै गर्दा उहाँप्रति हजुरले पाउनु भएको सुरुमा
त्यही त भने उहाँ चाहिँ मैले भने एकदम सादगीपूर्ण जीवन, एकदम सरल खालको, हरेक मान्छेलाई सम्मान गर्ने, आफ्ना कुराहरू स्पष्टसँग राख्न सक्ने र हरेक पटक उहाँको विषय चाहिँ के हुन्थ्यो भने विकाससँगै जोडिएको हुन्थ्यो, जनताको आवश्यकतासँगै जोडिएको हुन्थ्यो। जे कुरा गरे पनि यसो घुमाएर फेरि त्यही जनतासँगै आयो। विद्यालय छैन, बाटो छैन, पानी छैन, विद्युत छैन, यहाँ यस्तो छ, गरिबहरू छन्, पहिरो छ, त्यो बस्ती कसरी सार्ने, यस्ता थुप्रै कुरा जम्मै आम नागरिकसँग जो चाहिँ सबभन्दा कमजोर वर्ग छ त्यसलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी माथि ल्याउन सकिन्छ भन्ने बारेमा मात्रै उहाँको चिन्ता हुन्थ्यो।
अन्तिम पटक उहाँलाई कतिखेर भेट्नुभयो?
अन्तिम पटक म चाहिँ यहाँ बलिथुमा आएको थिएँ। मैले यही 81 सालको मङ्सिर 19 गते बिहान उहाँको चाहिँ उहाँ पक्षघातले पीडित भएको धेरै वर्ष भइसकेको थियो। म घरमा आएर भाउजू यतातिर हुनुहुन्थ्यो, दाइ यतातिर हुनुहुन्थ्यो। मैले पुरानो कुरा सम्झेको, उहाँको स्मरण शक्ति अलिक कम भएको थियो, तर सम्झाएपछि चिन्नुहुन्थ्यो मान्छेलाई। म फल्नु भनेपछि मसँग धरधर्ती रुनुभयो, दाइ चिन्ता नगर्नुहोस्, ठिक छ हामी छौँ भने। भाउजूले साह्रै दुःख पाउनुभयो, मेरो बुढाले भन्नुहुन्थ्यो के गरौँ दुःख साटेर साटिने भए हामीले साट्थ्यौँ भन्दा भाउजू पनि रुनुभयो। त्यस कारणले मलाई त ठ्याक्क अहिले त जम्मा मैले 1 महिना 6 दिन मात्रै भयो दाइसँग भेट नभएको मेरो। र अहिले मैले 81 थाहा पाउँदा मलाई एउटा हिसाबले त म दाइले चाहिँ मुक्ति पाउनुभयो जस्तो पनि लाग्थ्यो, तर मेरो एकदम नजिकको साथी भनौँ, मेरो अभिभावक, पार्टीको एकदम अग्रज आदर्श पुरुषलाई गुमाउँदाखेरि म चाहिँ अत्यन्तै भावविभोर भएँ। र आज कता कता दाइ कतैबाट आइरहनु भएको छ कि भन्ने महसुस चाहिँ मलाई भइरहेको छ।